यो कार्यक्रमका अध्यक्ष कमरेड विमला ढकालज्यू, सबै विशेष र अतिथि महानुभावहरू, राजेन्द्र ढकालको परिवारका सबै सदस्यज्यूहरू, अरू सबै पीडित साथीहरू, उपस्थित महानुभावहरू, मलाई थाहा त धेरै कुरा छ, तर ती सबै कुरा यहाँ पोखेर पनि साध्य छैन। मैले यो यो गरेँ भनेर व्याख्या गरेर पनि त्यसको पनि खासै अर्थ छैन। अब उसले गर्दा बिग्रियो भनेर मैले चर्को दोषारोपण गरेर पनि हुनेवाला केही पनि छैन। त्यसकारण यहाँ पीडितको तर्फबाट भनेर खास गरी एकराजजीले र सुमनजीले राखेपछि सबै कुरा पुगे जस्तो लाग्छ मलाई चाहिँ। भन्नुपर्ने सबै कुरा आएकै छ। हामीले राजनैतिक रूपले ठुलो मत मतान्तरका बावजुद यो मुद्दा सहमतिबाटै टुङ्ग्याउनु पर्छ, समझदारीबाटै टुङ्ग्याउनु पर्छ भनेर धेरै लागि नै रह्यौँ, लागिराखेका पनि छौँ। यहाँ अघि अग्निजीले राख्नुभयो, मैले बालुवाटारको अन्तिम अन्तिम अवधिमा एउटा कार्यदल बनाएर विधेयकलाई समझदारीमा लैजाने कोसिस गरियो, पुग्यो पनि त्यो। त्यसपछि सिफारिस समितिले सिफारिस गर्ने क्रममा पनि हामी सँगै बस्यौँ। यद्यपि राजनीतिक ढङ्गले हाम्रो बिचमा अन्तर थियो, मतान्तरहरू पनि थियो, तर त्यसलाई भन्दा यो विषयलाई समझदारीबाटै जानुपर्छ। विधेयकको बारेमा कुरा हुँदा मलाई पटक पटक चाहिँ बहुमत र अल्पमत गरेर टुङ्ग्याइदिउँ यो विषय भनेर सुझावहरू आउने गर्थ्यो। मैले यो बहुमत र अल्पमत गरेर हुने विषय होइन। हामीले 12 बुँदे समझदारी या विस्तृत शान्ति सम्झौता जसरी गरेका छौँ त्यसैको मर्म र भावना अनुसार नै यसको टुङ्गो लगाउनु पर्छ। त्यहाँबाट भड्कियौँ हामी, त्यहाँबाट हामी विचलित भयौँ भने यो कहिले पनि टुङ्गिँदैन। त्यसकारण समझदारी र सहमतिको बाटोबाट नै यसलाई टुङ्ग्याउनु पर्छ। मलाई लागेको थियो यो विषयको ज्ञाता कानुनी हिसाबले पनि राजनीतिक हिसाबले पनि, अझ मुख्यतः यसको विज्ञताको दृष्टिकोणले हाम्रो गोविन्द बन्दीजी अलि बढी चाहिँ विज्ञ हुनुको नाताले मेरो प्रस्ताव थियो उहाँलाई कानुन मन्त्री बनाउने। उहाँलाई कानुन मन्त्री बनाएपछि यो विधेयकलाई टुङ्गोमा पुर्याउन पनि बढी सजिलो होला र अनि आयोगहरू बनाएर काम अगाडि लान पनि सजिलो होला भनेरै गरिएको थियो। उहाँले धेरै मेहनत गर्नुभएको पनि थियो, तपाईँ हामी सबैलाई थाहा छ, उहाँले धेरै नै मेहनत पनि गर्नुभएको थियो। उहाँले समझदारीमा अब पुगी नै सक्यो भनेर यो अहिलेको सदन होइन, अघिल्लो सदनको एउटा समितिमा आज टुङ्गिनी भयो भनेर उहाँले मलाई निम्ता गर्नुभयो, तपाईँ आउनु पर्यो। त्यति बेला संविधान सभाका अध्यक्ष पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ पनि हुनुहुन्थ्यो। उहाँले पनि मलाई भन्नुभयो, आज अध्यक्षजी एउटा शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुको नाताले आज आइदिनु पर्यो, आज टुङ्गिनी भयो भनेर म त्यो समितिको बैठकमा गएको थिएँ। निकै आशावादी देखिनुहुन्थ्यो सबै, सुभाष चन्द्र नेम्वाङ पनि र गोविन्द बन्दीजी पनि। त्यति बेला सभापति हुनुहुन्थ्यो कृष्ण भक्त पोखरेल, समितिको सभापति। उहाँले पनि मलाई आज टुङ्गिनी भयो, सबै समझदारी भइसक्यो भन्नुभयो, तर अन्तिम समयमा त्यो चाहिँ अगाडि जान सकेन। मैले आफै शान्ति सम्झौताको हस्ताक्षरकर्ता, आफै क्रान्ति, विद्रोह, जनयुद्धको नेतृत्वकर्ता हुनुको नाताले छिटोभन्दा छिटो यो विषय टुङ्गियोस् भन्ने चाहना, त्यसको संवेदनशीलता, तीव्रता सबैले बुझ्न सक्ने कुरा हो भन्ने म ठान्छु। मैले यसलाई लम्ब्याउनु पर्ने, लम्बिदिए हुन्थ्यो भन्नुपर्ने कुनै आधार, कारण, तर्क केही पनि हुँदैन। मैले पीडितहरूसँग बालुवाटारमा पनि पटक पटक सबैलाई बोलाएर उहाँहरूको कुरा सुनेको पनि छु, मैले आफ्नो कुरा भनेको पनि छु, गर्न खोजेको र अगाडि बढाइएका कुराहरू राखेको पनि छु। सन्दर्भ सन्दर्भमा उहाँहरू फेरि कन्भिन्स पनि हुनुभएको छ। मैले एज ए प्राइम मिनिस्टर खेलिराखेको भूमिकामा उहाँहरू कन्भिन्स पनि हो फेरि सबै। तर फेरि पनि यो चाहिँ जसरी सोचेको त्यसरी जान सकिराखेका छैन। अहिले त अब त भयो, ऐन बनिसकेपछि, दुवै सदनबाट पारित भइसकेपछि र राष्ट्रपतिले पनि त्यसलाई हस्ताक्षर गरिसकेपछि अब त हुन्छ भनेको फेरि पनि भएन। सिफारिस समिति, त्यो सिफारिस समिति फेरि मेरै प्रस्तावमा बनेको सिफारिस समिति हो, तर त्यहाँ धेरै चिजहरू भए। मैले अहिले ती सबै पोका फुकाउनु आवश्यक पनि छैन। म राजेन्द्र ढकालको परिवार, विमलाजी, छोरीहरू र भाइ सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो कार्यक्रम राखेर यो विषयलाई फेरि एकचोटि तिखोसँग सबैको ध्यान आकर्षण गर्ने गरी उठाउने वातावरण बनाउनु भयो, त्यसको लागि यहाँ साथीहरूले गम्भीर ढङ्गले कुरा राख्नु भएको छ, त्यसको लागि पनि। तर यसको समाधान के हो भन्दा एउटा त पीडितहरूले पटक पटक यो विषयलाई उठाइराख्नु, जरुरी पर्दा सडकमा पनि जाने तयारी गर्नु, किनकि अन्तिममा चाहिँ त सडक नै हुने हो कि जस्तो मलाई लाग्न थालेको छ। अन्तर्क्रिया, गोष्ठी, विवाद, बहस पनि हो, त्यसले केही नै हुँदैन भन्ने मेरो भनाइ होइन। त्यसले पनि केही न केही वातावरण बनाउन मद्दत गरेकै छ, गर्छ। तर यहाँ विषय यो कानुनी भन्दा पनि बढी राजनैतिक नै छ। 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता आफैमा राजनैतिक सहमतिका दस्तावेज हुन् र ती सम्झौताहरू सबै संविधानको अङ्गको रूपमा मानिएको छ, ती संविधान पनि हुन्। तर कुरा अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो। त्यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। शान्ति सम्झौता के कारणले भयो? ठुलो युद्ध भयो, हजारौंको बलिदान भयो, राज्य पक्षको पनि विद्रोही पक्षको पनि एउटा जबरजस्त एउटा परिवेश बन्यो र त्यसैले राजनीतिक नेतृत्वलाई शान्ति सम्झौतामा जानुपर्छ भन्नेतिर उत्प्रेरित गर्यो। एउटा ठुलो दबाब राजनीतिक नेतृत्वमाथि जबरजस्त दबाब चाहिँ युद्धको दबाब थियो। दिनदिनै मानिसहरू मारिने कुराको दबाब थियो। अहिले राजनीतिक नेतृत्वहरूलाई दबाब त्यस्तो ठुलो केही पनि छैन, भए ठिकै छ, नभए पनि ठिकै छ। अझ एउटा प्रवृत्ति के छ, के चाहिँ छ भने यो नहोस् भन्ने छ। तपाईँहरूले बिजनेस भन्ने पनि यहाँ शब्द प्रयोग भयो, चाहिँ कोही कोहीलाई बिजनेस भइरहेको छ, यो बिजनेस चलिरहेकै छ, किन टुङ्गिन परेको छ र हामीलाई भन्ने प्रवृत्ति छ। एउटा राजनीतिक प्रवृत्ति अझ गम्भीर के छ भने माओवादीलाई तह लगाउने अब अन्तिम बाँकी रहेको यही छ, किन टुङ्ग्याउन परेको छ, माओवादी सिध्याएर मात्रै अनि के गर्नुपर्छ गरौँला भन्ने राजनीतिक सोच र प्रवृत्तिका मान्छे पनि छन्।
भाइ, क्यामेरा तल राख न प्लिज, अडियो जान्छ कि हाम्रो यो।
साथीहरू, मैले यो कुरा आवेग पनि होइन, सेन्टिमेन्ट पनि होइन, एउटा राजनीतिक नेतृत्व र प्रवृत्ति त्यस्तो छ, टुङ्गिन लागेको बेलामा गएर रोक्छ त्यसले। मैले अहिले भनेको टुङ्गे टुङ्ग्यो भनेको त्यसो भए त अहिलेसम्म त हामी कहाँ पुगिसक्थ्यौँ होला नि त। रोक्छ त्यसले। माओवादी नेतृत्वलाई तह लगाउने र ठिक गर्ने र सिध्याउने अन्तिम हतियार यही हो, टुङ्ग्याउन हुन्न भन्ने प्रवृत्ति छ। तपाईँहरूले यो कुरा भन्न बडो अप्ठ्यारो लाग्छ तपाईँहरूलाई, चाहिँ सबै उस्तै उस्तै बराबरी हुन्। अग्निजीले जति राख्नुभयो, अग्निजीकै सोच र इमान्दारिताप्रति उहाँले भन्न खोजेको कुराप्रति मेरो कुनै गुनासो छैन, तर अग्निजीको एमालेमा चल्दैन, यो अर्को सत्य हो। मैले अहिले त्यहाँ भने तपाईँ भन्न त सक्नुहुन्छ प्रधानमन्त्रीलाई भन्दै थिएँ क्या मैले। उहाँले यो समस्या हो, यो समस्यामा एकराजजीले भनेको कुरा किन सक्दैन, यसो गर्नु त्यसो गर्नु, उहाँ खरो भन्नुहुन्छ, फेरि उहाँको आफ्नो आफ्नै पीडा पनि छ। त्यो पीडा चाहिँ कहिले के सधैँ नै आक्रोशमा व्यक्त हुन्छ उहाँको। अब त्यसले हामीलाई राम्रै चिमोट्छ पनि, कहिलेकाहीँ त अलिकति कति बढी भने भने जस्तो पनि लाग्छ। त्यसकारण अन्तिममा त उहाँले भनेकै कुरा सही लाग्छ मलाई। सडक एकताबद्ध भएर पीडितहरू पनि यस्ता कार्यक्रम पनि निरन्तर भइराखुन्, सडकबाट दबाब भएर राज्यलाई र राजनीतिक नेतृत्वलाई अब त नसोच्यो भने त बर्बाद हुने भयो भन्ने ठाउँमा नपुर्याएसम्म यो अर्को 18 वर्ष जान नि बेर छैन। कारण म चाहन्छु कि यस्ता कार्यक्रमहरू पनि भइराखुन्, एकताबद्ध भएर अलिकति दबाब सृष्टि गर्ने, शान्तिपूर्ण रूपले प्रेसर बनाइराख्ने, राजनीतिक नेतृत्वलाई प्रेसर बनाइराख्ने आवश्यकता छ। प्रेसर हामीले बढाउँदै लगियो भने फेरि यो टुङ्गिन्छ, टुङ्गिनतिर त हामी लगि नै त राखेका छौँ, गइ त राखेकै छ, तर प्रेसर बाहिर कम हुन थाल्यो भने त्यसपछि फेरि राजनीति नै हाबी हुन्छ, आफ्नो आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्ने कुरा हाबी हुन्छ। त्यसकारण म सबै साथीहरू, यहाँ बार एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले आफै पनि कानुनी रूपले देखा पर्ने व्यथिति विसङ्गतिहरूलाई हल गर्नको लागि आफै एक किसिमको आन्दोलनमै हुनुहुन्छ भने पनि हुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, सबै पीडितहरूले पनि मार्मिक ढङ्गले राख्नु भएको छ। मैले बढी व्याख्या गर्नु छैन, तपाईँहरूको पीडा र तपाईँहरूको आक्रोश उचित छ। राजनीतिक नेतृत्वमाथि दबाब अझै बढाउन जरुरी छ। म दबाब बढाउने ढङ्गले सोध्न खोज्दैछु। म मेरो पार्टीको तर्फबाट चाहिँ अब दबाब सदनबाट, सरकार भएका ठाउँहरूमा सरकारबाट र अन्तिममा फेरि सडकबाट पनि दबाब शान्तिपूर्ण ढङ्गले निरन्तर नदिने हो भने त्यो प्रवृत्ति जो मैले भने माओवादी सिध्याउने हतियार यही बाँकी रहेछ, यसलाई किन हतार गरेर टुङ्ग्याउनु परेको छ भन्ने प्रवृत्ति छ क्या, त्यो प्रवृत्तिले सुन्नेवाला मैले देखेको छैन। त्यसकारण त्यो वातावरण बनाउन हामी सबै एकताबद्ध पहल गरौँ, दबाब सिर्जना निरन्तर गरिराखौँ, आवाज निरन्तर उठाइराखौँ। अघि अग्निजीले भनेको त्यो कुरा ठिक हो, तपाईँ पीडितहरूको कुरा सुनिन्छ, राष्ट्रिय रूपमा नै सुनिन्छ, अन्तर्राष्ट्रिय रूपमा पनि सुनिन्छ। तपाईँहरू चाहिँ गएर टुँडी खेलमा चाहिँ कराउनु भयो भने सिँगै देशले सुन्छ। अब मैले भन्ने के हो भने फेरि पनि तपाईँहरूको साथमा नै हामी छौँ। म चाहिँ हुन्छु, मेरो पार्टी हुन्छ, नहुनु पर्ने कारणै छैन क्या। अरूलाई त कारण छ नि नहुनु पर्ने, हाम्रो पार्टीलाई त कारणै छैन नि, कसरी नहुने? म अहिले पनि राजेन्द्र ढकालसँग गोर्खामा भएका थुप्रै मिटिङहरू सम्झिन्छु। उहाँ एउटा होनहार युवा हुनुहुन्थ्यो, अहिले त उहाँ बहुआयामिक प्रतिभाको धनी हुनुहुन्थ्यो भन्ने कुरा पनि आज यहाँ सबैको अगाडि प्रस्तुत पनि भयो। मैले उहाँले लगाएको ज्याकेट अहिले पनि सम्झिराखेको छु, उहाँले गरेका तर्कहरू, मैले उहाँसँग लिएका सुझावहरू, हामी एउटा प्रक्रियामा प्रवेश गरिसकेपछि ती सबै कुरा स्मरणमा उत्तिकै ताजै छन्। त्यसकारण फेरि पनि परिवारका सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु कार्यक्रमका लागि, सबै वक्ता साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। म फेरि यति मैले भने पनि म फेरि पनि तपाईहरुले भने जस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजी, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी ओलीजीसँग छिटै कुरा गर्नेमा छु। यसलाई अब रोक्न भएन, छिटो गर्न पर्यो भन्न म आफै जाँदैछु। यही कुरा यहाँहरूसँग राख्दै बिदा हुन्छु। धन्यवाद।
को घाउको ट्रमा चाहिँ त्यहाँ जाँदैछ। यो निकै समाजको लागि निकै सिरियस विषय हो, यो राज्यको समस्या हो। यो वा त्यो पक्षलाई तलाउने होइन, यो सिँगै राज्य चाहिँ तह लाग्दैछ। त्यसैले यसमा हामी सिरियस हौँ भन्ने एउटा मेरो महत्त्वपूर्ण सुझाव छ। अन्तमा सिफारिस समिति कहिले बन्छ, प्रक्रिया कहिले अगाडि बढ्छ? आदरणीय अग्नि दाई, फेरि पनि हामी सरकारप्रति आशावादी छौँ, सरकारप्रति आशावादी छौँ। उहाँहरूसहित होइन, पहिला प्रधानमन्त्रीज्यूले बोलाइदिनु पर्यो उहाँहरूलाई र यो काम अगाडि बढाइदिनु पर्यो। हामीले थप योभन्दा कडा शब्द, योभन्दा चाहिँ अलिकति बढी पाइला चाल्नु नपरोस्, फेरि पनि हामी विनम्र अनुरोधै गर्छौँ। धन्यवाद।
सबै मान्यजनहरू एवं पत्रकार मित्रहरू, म एकदम संक्षिप्तमै बोल्छु, लामो बोल्दिनँ, धेरै कुरा आइसकेका छ र यहाँ बोल्नुपर्ने खास कुरा छैन पनि। मलाई हाम्रो प्रिय मित्र, अति नजिकको मित्र पनि हो, हामी सँगसँगैका, उहाँ 25 सालको, म 23 सालको, उमेरका हिसाबले पनि हामी सँगसँगैका हौँ। अब बारको अध्यक्ष हुनुहुन्थ्यो उहाँ गोर्खामा, म नेपालगञ्जमा थिएँ, म उता प्र्याक्टिस गर्थेँ, उहाँ त्यता प्र्याक्टिस गर्नुहुन्थ्यो। मैले प्रगतिशील ल च्याम्बर भनेर राखेँ, उहाँले प्रगति ल च्याम्बर राख्नुभयो। हाम्रो त्यो ल च्याम्बरको नामाकरण पनि उस्तै उस्तै खालको थियो। र त्यति बेला हामी भिक्टर फ्रेङ्कलिनको आदर्शबाट अलि बढी ओतप्रोत भएका मान्छे थियौँ दुईटै। उनले चाहिँ म्यान सर्च फर मिनिङ भनेर एउटा त्यो मान्छेले चाहिँ एउटा पुस्तक लेख्नु भएको छ। उहाँ होलोकास्टको सर्भाइभर हो। बुवा आमा दाजुभाइ सबै कहाँ त्यो ग्यास च्याम्बरमा हालिए, उहाँ बाँच्नुभयो। त्यति बेला यो नाजी करेक्सन क्याम्प भन्ने हुन्थ्यो नाजीहरूको, त्यसमा राखिनु भएको थियो र उहाँ त्यसको सर्भाइभर हो। उहाँले चाहिँ finding meaning of life by facing suffering, दुःख खपेर जीवनको अर्थ खोज्ने त्यो मान्छे उहाँ। त्यसै गरी राजेन्द्रजीले त्यो आफूले दुःख खपेर जीवनको मिनिङ खोज्ने र अरूलाई सहयोग गर्ने त्यो काम उहाँ गर्नुहुन्थ्यो। त्यसको परिणाम उहाँ बेपत्ता पारिनु। उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो, हजारौँ मान्छेहरू बेपत्ता पारिए, जसले वास्तवमा अरूको लागि, मुलुकको लागि र वास्तवमै के छ भन्दाखेरि जीवनको मिनिङ खोज्दाखेरि बेपत्ता पारिएका छन्। र राज्यको दायित्व सबभन्दा पहिला उनीहरूलाई पत्ता लगाउने, उनीहरूलाई के भएको, किन उनीहरू बेपत्ता पारिए, बेपत्ता पारिएको कारण मान्छेहरूले जान्न पाउनुपर्छ, परिवारले जान्न पाउनुपर्छ, समाजले जान्न पाउनुपर्छ, सिङ्गो अन्तर्राष्ट्रिय समुदायले समेत जान्न पाउनुपर्छ। यो जान्न पाउने हक यो नेपाल पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय सन्धि मात्र होइन, हाम्रो आफ्नै संविधानद्वारा दिएको हक हो। त्यो हक आज इन्कार गरिएको अवस्था छ। म लामो जान चाहन्न, इन्कार गरिएको अवस्था छ। मान्छे द्वन्द्वबाट पीडित भएको त छँदै थिए, मान्छे शान्तिबाट पीडित हुन पुगे अहिले। द्वन्द्वबाट मात्र होइन, शान्तिबाट पीडित। शान्ति आयो तर त्यो शान्तिले पीडाको सम्बोधन गर्न सकेन। त्यसैले अहिले द्वन्द्व पीडित होइन साथीहरू, शान्ति पीडित हुन पुगेको छ। त्यसैले यो अवस्थाबाट पार पाउनु जरुरी छ। यो बिचमा के भयो, कसरी भयो, यहाँ पूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले राख्नु होला, नजिकबाट यो प्रक्रियामा इन्भल्भ हुनुहुन्छ। तर मैले बुझेको जम्मा एउटै कुरा हो, त्यो कुरा के हो भने जबसम्म लिगल जस्टिसलाई अगाडि राखेर यो समस्याको समाधान खोजिन्छ तबसम्म समाधान हुँदैन। ट्रान्जिसनल जस्टिसभित्र लिगल जस्टिस भन्ने कुरा टाइनी लिटल कम्पोनेन्ट हो, एउटा सानो कम्पोनेन्ट मात्रै हो। यो यसमा पुनर्स्थापकीय न्याय, कानुनी न्याय मात्र होइन, पुनर्स्थापकीय न्याय, रेस्टोरेटिभ जस्टिस, रिपारेटिभ जस्टिस अथवा परिपूरणीय न्याय अथवा रूपान्तरणमूलक न्याय, ट्रान्सफर्मेटिभ जस्टिस, यो तिनटालाई पर राखेर एउटा लिगल जस्टिसलाई बढी प्रायोरिटी दिँदा यसले अहिले पनि विश्वासको वातावरण सिर्जना गर्न सकेका छैन। र जबसम्म विश्वासको वातावरण द्वन्द्वरत पक्षहरू र यसका सरोकारवालाहरूको बिचमा विश्वासको वातावरण बन्दैन तबसम्म ट्रान्जिसनल जस्टिस अगाडि बढ्न सक्दैन। त्यसैले यसको न्यारेटिभ चेन्ज गर्न प्रयत्न गरिएको हो र अहिले वास्तवमा चेन्ज भएको पनि छ। धेरै हदसम्म त्यो भाष्य परिपन्न हुँदै गएको छ, तर पनि यो अगाडि बढ्न सकेका छैन र यो दायित्व चाहिँ सरकारको हो। यो दायित्व सरकारको हो। हामी आग्रह गरौँ सरकारले यो दायित्व पुरा गरोस्, चाँडोभन्दा चाँडो सत्य जान्न पाउने अधिकार बहाली होस्। यही शुभकामना दिँदै यो कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद।
बेपत्ता हुनुभयो, बेपत्ता हुनुभएका व्यक्तित्वहरू र शहीद हुनुभएका व्यक्तित्वहरू सबैलाई म बार एसोसिएसनको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र परिवारजन सबैलाई एक किसिमको हामी नेपाल बार एसोसिएसन तपाईँहरूको दुःखमा सँगसँगै छ भन्ने कुराको सम्म भाव पनि व्यक्त गर्न चाहन्छु। मैले भन्नुपर्ने यहाँ धेरै कुरा छैन। मैले भर्खरै आफ्नो डकुमेन्ट यहाँ डिजिटल माध्यमबाट हेरेँ। नेपाल बार एसोसिएसनले तीनवटा महत्त्वपूर्ण कार्यक्रमहरू यो एक महिनाको बिचमा गरेको छ। पोखरामा हामीले हाम्रो 50औं कार्यकारिणी परिषदको बैठक गऱ्यौँ नेपाल बार एसोसिएसनको। पोखरामै हामीले राष्ट्रिय मानव 10 डिसेम्बरमा राष्ट्रिय मानव अधिकार दिवसको उपलक्ष्यमा एउटा गोष्ठी गऱ्यौँ र 12 र 13 गते, पुसको 12 र 13 गते हामीले विराटनगरमा नेपाल बार एसोसिएसनको राष्ट्रिय महिला कानुन व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलन सम्पन्न गऱ्यौँ। त्यो तिनवटै महत्त्वपूर्ण इभेन्टहरूमा नेपाल बार एसोसिएसनले एउटा कुरा चाहिँ रिपिटेडली दोहोऱ्याएको छ, यो बेपत्ता तथा परिवारको विषयमा कुरा उठाएको छ, छानबिन गर्ने कुरा उठाएको छ र यो समस्या जुन छ नि टिआरसीसँग सम्बन्धित समस्याको विषयमा रिपिटेडली हामीले भनेका छौँ। हाम्रो 16औं राष्ट्रिय सम्मेलनबाट पनि हामीले यो कुरा भन्यौँ। आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको हाम्रो सम्मेलनमा विशिष्ट रूपमा उपस्थिति थियो। उहाँकै समक्ष पनि केही महत्त्वपूर्ण मुद्दाहरू हामीले उठायौँ। नेपाल बार एसोसिएसन यो घाउ, राष्ट्रको यो घाउ भन्छु म, यो घाउ अब सधैँ पीडाको रूपमा रहनु हुँदैन भन्ने पक्षमा छ। हाम्रो हिस्सामा जे पर्छ हामी यो समस्या समाधानका लागि चाहिँ सघाउन तयार छौँ भन्ने पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। यसो भन्दै गर्दाखेरि हामीले सजगता के अपनाउनुपर्छ भन्ने हामीलाई लाग्छ भने हामीले जुन उपलब्धि हासिल गरेका छौँ, यो संविधान जारी भयो, संविधान जारी हुनुको पछाडिका थुप्रै आयामहरू छन्, मैले यहाँ दोहोऱ्याउनु पर्दैन। सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था जुन आज नेपालमा छ, यी समस्याहरूको कारणले गर्दाखेरि कता कता के सुनिने गर्छ भने यसमाथि प्रहार गर्ने कोसिसहरू भएका छन् भन्ने हामी बुझ्दछौँ। त्यसैले यो संविधानको रक्षा गर्ने नेपाल बार एसोसिएसनको धर्म हो, हाम्रो व्यावसायिक धर्म हो, हाम्रो राजनैतिक धर्म हो। बार एसोसिएसन राजनीति गर्दैन तर संविधानवादको पक्षमा छ, यो संविधानको पक्षमा छ। 2062-63 को जनआन्दोलन, त्यस पूर्वका विभिन्न अभियानहरू, त्यस पूर्वका आन्दोलनहरू सबैमा हामी लोकतान्त्रिक संविधानको पक्षमा थियौँ, त्यो यहाँहरूलाई जानकारी छ। त्यसैले म के निवेदन गर्न चाहन्छु आज पनि भने कुनै पनि बहानामा यो संविधानले प्राप्त गरेका उपलब्धिहरूलाई छिन्ने कोसिस काहीँ कतैबाट हुन्छ भने यसप्रति हामी सबै सजग हुनुपर्दछ। तर त्यसो भन्दै गर्दाखेरि यो टिआरसीसँग सम्बन्धित मुद्दा अब धेरै लामो रह्यो भने यसले हाम्रो साख गिराइराखेको छ, अन्तर्राष्ट्रिय रूपमा साख गिराएको छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। अब एकातर्फ पीडितले न्याय पाउनु पर्दछ, धेरै ढिलो भइसक्यो, जुन कुरा हामी पटक पटक सुन्दैछौँ त्यो कुरा सत्य हो, त्यो सत्य कुरालाई अङ्गीकार गर्नुपर्छ। राजनीति भनेको यस्तै अप्ठ्यारो बिचमा गर्नुपर्दो रहेछ। म आदरणीय अध्यक्षज्यूलाई के पनि अनुरोध गर्न चाहन्छु भने, अघि सुमनजीले भन्दै गर्दाखेरि म सुन्दै थिएँ, तपाईँहरू तिनैजना बस्दिनुहोस् न त भनेर। त्यो सम्भवतः एउटा पीडाको एउटा उदाहरण पनि हो। समाधान त तपाईँहरू तिनैजनाले गर्नुपर्छ बेसिकल्ली, तर त्यो तिनजनाले पठाउने व्यक्तिहरू, इम्पावर्ड गर्ने व्यक्तिहरू फेरि तपाईँहरूको दबाबमा नआउने खालको हुनुपर्दछ भन्ने हामीलाई लाग्दछ। अब त्यो कस्तो व्यक्ति खोज्ने होला, यो चाहिँ कुरा ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। म धेरै लामो कुरा गर्दिनँ। हामीले हाम्रो 16औं राष्ट्रिय सम्मेलनबाट न्यायपालिकाको पुनर्संरचनाको एजेन्डा पास गरेका छौँ। अरू छुट्टै विषयमा धेरै कुराहरू गरौँला। न्यायपालिकाभित्र भएका विसङ्गति विकृतिको विषयमा हामी आफै लडिराखेका छौँ, तपाईँहरूलाई जानकारी छ। लड्दा लड्दै मुद्दा पनि भोगिरहेछौँ, यो कुराको पनि जानकारी गराउन चाहन्छु। मुद्दाले डराउनु हुँदैन, तर यो राज्यको यो कालखण्डलाई हामी सबै मिलेर कन्ट्रिब्युट गर्न सक्यौँ भने यो महत्त्वपूर्ण इभेन्ट पनि पार भएर जानेछ भन्ने म विश्वास लिन चाहन्छु। र त्यसमा पुनः एकपटक नेपाल बार सङ्घको तर्फबाट जे सहयोग आवश्यक पर्छ त्यो सहयोगका लागि हामी तत्पर रहेको बेहोरा पनि जानकारी गराउँदै बिदा लिन चाहन्छु। धेरै धन्यवाद।
का परिवारका सदस्यहरू, छोराछोरीहरू, भाइ बुहारी लगायत सम्पूर्ण पीडित साथीहरू, म संक्षिप्तमा आफ्ना कुराहरू राख्छु र राख्दाखेरि विगतमा राख्नुभएका वक्ता साथीहरूका कुराहरूलाई ज्यादा स्मरणमै राख्छु। केही विषयवस्तुहरू यहाँ अगाडि आएका छन्। म राजेन्द्र ढकालसँग पारिवारिक रूपले नजोडिए पनि लिगल कम्युनिटीको हिसाबले, लिगल फ्रेटर्निटीको एउटा सदस्यको हिसाबले उहाँ जतिखेर बार एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो लमजुङको, गोर्खाको, त्यतिखेर म नेपाल बार एसोसिएसनको केन्द्रीय समितिको महासचिव थिएँ। त्यसैले महासचिवको हिसाबले पनि मैले बारको तर्फबाट निभाउनु पर्ने तात्कालीन भूमिका निभाएको छु। वक्तव्य जारी गर्ने, सरकारलाई दबाब दिने लगायतका कुराहरू हुँदाहुँदै यतिसम्म कि म त्यो मुद्दाको वकिल हो। अघि भट्टजी जानुभयो यहाँबाट, भट्टजीको भान्जा हो उहाँ। भट्टजीले मलाई दुईवटा कुराले दुईवटा आग्रह गर्नुभयो, एउटा चाहिँ वकिलको हिसाबले हेर्न र अर्को बारको महासचिवको हिसाबले त्यसलाई हेरिदिनको निम्ति भनेर। र त्यो मुद्दा मैले लामै समयसम्म धेरै साथीहरूका मुद्दा मैले हेरेको छु। एउटा कुरा त म दाबीका साथ वकिल समुदायको विषय भन्छु कि मैले जति र हरिकृष्ण कार्कीले जति राज्यबाट पीडित भएका माओवादी मुद्दा हेर्ने वकिल कोही पनि छैन। तपाईँ हामीभन्दा सङ्ख्यामा कमै हुनुहुन्छ। अहिले पनि म भन्छु यो कुरा। त्यो मुद्दा हेर्ने मान्छेहरूको सङ्ख्या, यद्यपि उहाँ हरिकृष्णजी न्यायाधीश भएर जानुभयो, प्रधान न्यायाधीश हुनुभयो, म यतातिर लागेँ, त्यो बेग्लै कुरा हो। एउटा बेला थियो जुन बेला मानवाधिकारको क्षेत्रमा लागेका मानिसहरूले मानवाधिकारको क्षेत्रमा ती कुराहरू हेर्नुपर्छ भनेर हामीले ती कुराहरू हेऱ्यौँ। एकराज भण्डारीजी मेरो साथी हो, उहाँको छोरा विपिन, उहाँ र हामी चाहिँ फ्यामिली पिकनिक पनि जाने मान्छे हो। हामी घरमा हामी मात्रै जोडिया होइनौँ कि हाम्रा सदस्यहरू पनि जोडिएका छन् घर परिवारका। उहाँको छोराको पढाइ अत्यन्त राम्रो थियो, मैले धेरै ठाउँ भनेको छु। त्यतिखेर पनि फर्स्ट डिभिजन ल्याएको, एकदमै शालीन स्वभावको मान्छे। मैले एक दिन एकराजजीलाई भने, तपाईँको छोराको पढाइ राम्रो छ, उनी साइन्स पढ्दैछन्, राजनीतिलाई कम पढाइलाई ज्यादा ध्यान दिने हो कि भनेर मैले भने, उहाँलाई सल्लाह दिएँ। एउटै कारण के थियो भने अप्ठ्यारो अप्ठ्यारो दिन अगाडि आउँदै थिए, अप्ठ्यारोका दिनमा जेसुकै पनि हुन सक्थ्यो, पढाइलाई अगाडि ध्यान दियो भने कतै जोगिन्छ कि भन्ने पनि थियो। त्यो मुद्दाको वकिल पनि मै थिएँ, उहाँलाई छुटाइयो। अहिले आजका दिनमा मलाई लाग्छ त्यो छुटाउने कुरा गल्ती भयो। सायद उनी कारागारमै थिए भने सायद त्यो पछिल्लो परिस्थिति, बेपत्ताको परिस्थिति आज सामना गर्नुपर्ने थिएन होला। शान्त भाउजू यहीँ हुनुहुन्छ, एउटी छोरी छ, उनी अमेरिकामा छन्, नानीहरू छन्, त्यहाँ पनि मेरो परिवारसँग उनीहरू जोडिएर बसेका छन्। अर्थात् म तपाईँहरूको कैयौँ सदस्यहरूसँग पीडित कैयौँ सदस्यहरूसँग अनुन्यास रूपमा जोडिएको व्यक्ति हुँ। त्यसैले मेरो अभिव्यक्तिमा, भावनामा ती चिजहरू आउँछन्। त्यो स्वाभाविक हो, मानवीय स्वभाव हो। यी सब चिजहरूका बिचमा पनि मुलुकमा एउटा ठुलो द्वन्द्व थियो, विशाल द्वन्द्व थियो। त्यो द्वन्द्वलाई समाधान गर्नुपर्ने ठाउँमा थियो। पिस एकर्ड भयो, शान्ति सम्झौता भयो र शान्ति सम्झौता पछाडिका दिनहरू जसरी शान्ति सम्झौता अगाडि बढ्यो त्यसरी नै यो पार्ट चाहिँ मिसिङ भयो, यो पार्ट अगाडि बढ्न सकेन। यो पार्ट अगाडि बढ्न नसकेन भनिराख्दाखेरि मैले आफ्नो गच्छे अनुसार जति कुरा म भनौँला, मैले गच्छे अनुसार जति जिम्मेवारी लिउँला, म संविधान सभाको सदस्य रहेँ, प्रमुख सचेतक रहेँ, मन्त्री रहेँ, महाधिवक्ता रहेँ, मेरो विचारमा मैले जति जिम्मेवारी लिनुपर्छ त्यो जिम्मेवारी लिन म तयार छु। तर मभन्दा बढी जिम्मेवारी लिनुपर्ने मान्छेहरू पनि त यहीँ वरिपरि हुनुहुन्छ होला नि त। मैले यो कुरा किन सङ्केत गर्दैछु पुष्पकमल दाहाल प्रचण्डजीकै अगाडि भने, आजका दिनमा पनि यो विषय गम्भीर विषय भन्न कोही नछोड्ने, तर गम्भीरतापूर्वक यसलाई नलिने परिस्थिति देशभित्र विद्यमान रह्यो। यो सच्चाइ हो, पीडितहरूको आवाजबाट आइरहेको कुराहरू गलत भइरहेका छैनन्। के हामीले चरण चरणमा भएका वार्ता संवादबाट त्यो कुरालाई अगाडि बढाउने कुराहरूमा हामीले मिसिङ गरिरहेका छैनौँ, गल्ती गरिरहेका छैनौँ? मेरो अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो युएनको स्वर्णिमाजी, कतै हुनुहुन्छ होला, उहाँले केही समय अगाडि केही विदेशी साथीहरूलाई म कहाँ वार्ताको छलफलको निम्ति ल्याउनु भयो। मैले उहाँहरूसँग धेरै कुराहरू भने, म राज्यकै तर्फबाट जिम्मेवार रूपमा प्रस्तुत हुन्छु त्यहाँ हुँदा, र हामीले त्यो काम गर्नुपर्छ। हामीले अन्तर्राष्ट्रिय संस्थाहरूको अगाडि एउटा कुरा गर्ने, भिक्टिमको अगाडि एउटा कुरा गर्ने, अर्का अगाडि अर्का कुरा गर्ने, काम चाहिँ केही पनि नगर्ने, यो काम गऱ्यो भने हामी काहीँ पनि पार लाग्दैनौँ र यसरी यो चिज पार पनि लाग्दैन। अहिले सकारात्मक दिशातर्फै यो चिज अगाडि गएको थियो। हिजो अस्तिको केही चिजले अलिकति ढुङ्गा लागे जस्तो भएको छ, तर यसबाट हामी आत्तिहाल्नु हुँदैन। 18 वर्ष 19 वर्ष ढिलो भएको छ। यो ढिलो भएप्रति सबैले क्षमाशील हुनुपर्छ। पीडितको अगाडि आएर ठुल्ठुला कुरा गरेर हिँडेर केही पनि अर्थ लाग्दैन। काम चाहिँ केही पनि नगर्ने, कुरा चाहिँ ठुल्ठुला गर्ने, यसले कुनै परिणाम दिँदैन। हामीले 18 वर्षमा गर्न नसकेकै हो, एक हदसम्म भन्यो भने पीडितको नजरबाट भन्यो भने नगरेकै हो। यो नगर्नुका पछाडि, नसक्नुका पछाडि अनेकौँ कारण होलान्। ती कारणहरू तेर्स्याएर हुँदैन, विदेशीका अगाडि त्यो कुरा तेर्स्याएर हुँदैन। अन्तर्राष्ट्रिय समुदायका अगाडि हाम्रो, मैले उहाँ स्वर्णिमाजीको नाम किन लिएँ भने उसले मलाई धेरैचोटि प्रश्न सोध्दै गए, सोध्दै गए, मैले जवाफ दिँदै गएँ। अनि तिमी यो प्रक्रियाको कुन ठाउँमा रहन्छौ भनेर उसले मलाई सोध्यो। मैले भने म केन्द्र भागमा रहन्न, तर वरिपरि रहन्छु, तर एउटा कुरा ख्याल गर, म सधैँभरि सहयोगीको रूपमा रहन्छु, सकारात्मक रूपले नै यसमा सहयोग गर्छु र अहिलेसम्म मेरो यसमा यो चिजलाई समाधान गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो र मेरो पार्टीको पनि दृष्टिकोण हो मैले भने। यसो भनिराख्दाखेरि ऊ फेरि हाँस्यो, किन हाँस्यो मलाई थाहा छैन। उसले बाहिर गएर केही कुरा बोलेको मैले थाहा पाएँ, त्यसमा मलाई केही भन्नु छैन, तर यति कुरा हो कि मैले उसलाई एउटा कुरा भने, हामी राम्रा मान्छेहरू, नेपाली राम्रा मान्छेहरू, हामी कुनै बेला द्वन्द्वको बेला हामी फस्यौँ, द्वन्द्वमा हामी गयौँ, यसबाट हामीलाई निक्लिनु थियो, हामी निक्लन खोज्दैछौँ। हाम्रो अनुहार राम्रो छ, तर हाम्रो अनुहारमा एउटा दाग छ, हामी त्यो दाग मेटाउन चाहन्छौँ। अन्तर्राष्ट्रिय रूपमा पनि त्यो दाग छ र त्यो दागलाई हामीले मेटाउनु पर्छ, त्यो हाम्रो जिम्मेवारी हो। यस कारणले हामी यसलाई सकारात्मक रूपले समाधान गर्नुपर्छ भन्नेमा छौँ र म पनि त्यसमा छु। म यति मात्रै भन्छु कि यो चिजलाई हामीले समस्यामाथि समस्या बल्झाएर होइन कि यसलाई समाधान गर्ने बाटो समातेर हामी जानुपर्छ। आरोप र प्रत्यारोपले कुनै ठाउँमा आइपुग्दैनौँ, तर यसलाई एकटक लगाएर हामी हेरिरहेका छौँ कि छैनौँ, त्यो काम गर्नेतर्फ हामी गइरहेका छौँ कि छैनौँ, सवाल चाहिँ त्यहाँनिर छ। म प्रचण्डजी यहीँ भएको बेलामा एउटा कुराको लाभ लिइहालौँ। मान्छे यति आजित भए, सायद तपाईँ पनि मिडिया यति कुरा हेर्दै हुनुहुन्छ, कानुनका लाभ पनि लिन थाले बेपत्ता बन्दीहरूले, बेपत्ताहरूले। कानुनको लाभ भनेको के हो भने 18 वर्ष भयो, 19 वर्ष भयो, 20 वर्ष भइसके मान्छेहरू बेपत्ता भएका त 55 साल, एकदी 52 53 सालमा बेपत्ता भएका भन्दा 28-29 वर्ष भइसके, परिवारको सदस्य घरमा आउँदैन, छ कि छैन थाहा छैन, काजक्रिया आजसम्म गरेको छैन। मोरङ जिल्ला अदालतमा एउटा मुद्दा पर्यो, तपाईँहरूले हेर्नुभयो होला। एउटा बेपत्ता बन्दीको बेपत्ता परिवारको सदस्यले मोरङ जिल्ला अदालतमा मुद्दा हाले, प्रमाण ऐनको सहारा लिए, ऐनको सहारा लिए। 12 वर्षभन्दा बढी लगातार बेपत्ता भइसक्यो त्यो मान्छे मरेको अर्थ लाग्छ भन्ने कुरो कानुन छ, त्यो कानुनको सहारा लिएर मुद्दा हालेर मेरो सदस्य बेपत्ता भएको सदस्य मरेको घोषणा गरी पाउँ भनेर अदालतबाट घोषणा गराए र त्यस पछाडि उनले काजक्रिया गरी मोरङको त्यो उदाहरण त हामीले हेरे हुन्छ, सुने हुन्छ। हामी त त्यहाँ पुगिसक्यौँ नि त, हालत त त्यहाँ पुगिसक्यो नि त। त्यसैले पीडितहरूका कुरा एउटा कुरा छन्, हामीले पीडितको कुरा सुन्नुपर्छ, घन्टौँ लगाएर सुन्नुपर्छ। म त तपाईँहरूको बिचमा घन्टौँ लगाएर सुनेको एउटा सदस्य हुँ, त्यसैले म तपाईँहरूको अगाडि आँखा खोलेर, छाती खोलेर, मन फुकाएर तपाईँहरूसँग अगाडि बोल्न किन सक्छु भने, बोलिरहेको छु भने म तपाईँहरूको कुरा सुनेको छु र तपाईँहरू पीडामा हुनुहुन्छ। एउटा पीडितलाई तपाईँले सुन्नु भएन भने एउटा मात्रै पीडित टुडी खेलमा उभिएर मलाई अन्याय भयो भने संसारले सुन्छ, संसारले हामीलाई सुन्दैन तर पीडितलाई सुन्छ। किन सुन्छ? किन सुन्छ भने संसारले र मानवाधिकारले त्यसको कुरा सुन भन्छ, त्यस कारणले सुन्छ। त्यस कारण तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरूले आफ्ना परिवारका सदस्य गुमाउनु भएको छ। राजेन्द्रजीको परिवार सदस्यहरूलाई मैले यही प्रक्रियामै भेटेको छु, उहाँलाई, उहाँको मिसेसलाई मैले भेटेको छु, छोरीलाई मैले कार्यक्रममै भेटेको छु, बेला बेलामा उनीसँग फोनमा कुराकानी गरिरहेको छु, संवादमा गरिरहेको हुन्छु, किनभने हामी उहाँहरूसँग संवादमा बस्नुपर्छ। सुमनजीसँग म पटक पटक बसेको छु, पीडित साथीहरू एक ठाउँमा हुनुहोस् है, तपाईँहरू विभाजित नहुनुहोस् भन्ने पटक पटक भनेको छु। यो यस कारणले भनेको छु कि पीडा तपाईँहरूका समान छन्। यो मैले गरिरहेका कुराहरू अलि बढी भावनात्मक, अलि बढी भावुक हुन सक्छन्। प्रचण्डजीले यस्ता कुराहरू, यस्ता भावुक कुराहरू धेरै ठाउँमा सुन्नुभएको हुनसक्छ। उहाँ त्यही भावुकताको बिचबाट आइरहेको हुनुहुन्छ। धेरै मान्छेहरू पीडाभित्र छन्। यो त एकातर्फको हो। अर्कातिर सेनाका परिवारका तपाईँले कुरा सुन्नुभयो भने त्यहाँ पनि त्यत्तिकै छ, उनीहरू त अझ अर्को पनि भन्छन्। हामीले त राज्यको निम्ति लडिदिएका थियौँ, राज्यले हाम्रो श्रीमानहरूलाई अगाडि बढ भनेर हामी बढेका हौँ। माओवादी त कम्तीमा आफ्नो ढङ्गले विचार आस्थाको निम्ति उनीहरू अगाडि बढे, तर हामी त त्यसरी बढेका होइनौँ नि त। हामीले त आदेश दिएर बढेका हौँ, हामीलाई त सरकारले अगाडि बढाएको र बढेका हौँ। हाम्रो छोरा, उहाँहरूको त आस्था र विश्वास बेग्लै थियो र हाम्रो त आस्था र विश्वास राज्यसँग गाँसिएको थियो। हाम्रा श्रीमानहरूले के गल्ती गरेका थिए र उनीहरू मारिएर आज हामी यो ठाउँमा पुग्यौँ, उनीहरू भन्छन् नि त। सुन्नुपर्ने त सबैको कुरा होला नि त। त्यही सुन्दै गर्दाखेरि जे कानुन बन्यो त्यो कानुन त बन्यो नि त। त्यो कानुनलाई अगाडि बढाउने प्रक्रियासँग गाँसेर अगाडि जाँदाखेरि मेरो विचारमा म विनम्रतापूर्वक भन्छु, यो राजनीतिक प्रक्रिया यो नेकपा एमाले एउटा गल्ती गरेको छैन। म तपाईँहरूको अगाडि ढुक्कका साथ भन्न सक्छु, द्वन्द्वको बेलाको नेकपा एमालेको बुझाइ बहुत प्रष्ट थियो, यो राजनीतिक द्वन्द्व भन्ने थियो। हामीले कहीँ पनि मिसिङ गरेका छैनौँ त्यो बेलामा। यो राजनीतिक द्वन्द्व हो, यो राजनीतिक प्रकृतिको द्वन्द्व हो, यसको समाधान राजनीतिक ढङ्गले मात्रै हुन सक्छ भन्ने कुरालाई एक टकका साथ बुझ्ने पार्टी भनेको हामी हौँ। यो गर्वका साथ हामी किन भन्छौँ भने हाम्रो लिट्रेचरले, हाम्रो व्यवहारले त्यो तलमाथि गरेको छैन। तर यति भएर पनि नेपालको द्वन्द्व राजनीतिक प्रकृतिको हो। यसको समाधान राजनीतिक प्रकृतिबाटै मात्रै सम्भव छ। यसको समाधान गर्दा अदालतमा फाइल पल्टाए जस्तो ढङ्गले फाइल पल्टाएर यो समाधान हुँदैन। यसको फाइल खाता खाता बसेर गाउँ गाउँमा छ, समाज समाजमा छ, त्यो ठाउँमा गएर यसलाई पल्टाउन सक्यो भने मात्रै यो समस्या हल गर्न सकिन्छ। हल गर्न सकिन्छ, सम्भव छ। तपाईँहरूले प्यासेन्स लिनु भएको छ, तपाईँहरूले आफ्नो आत्मसंयमता गुमाउनु भएको छैन। यो सबैभन्दा ठुलो राज्यको निम्ति एसेट हो। तपाईँहरूले पीडितहरूले आत्मसंयमता गुमाउनु भएको छैन। म यस निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद, साधुवाद टक्र्याउन चाहन्छु। तपाईँहरूले आत्मसंयमता गुमाएका दिन कसैले थाम्दैन यहाँनिर, यो मलाई थाहा छ। किनभने दुनियाँको द्वन्द्वलाई मैले पनि नजिकबाट पढ्ने, अनुसन्धान अध्ययन गर्ने कोसिस अलिअलि मैले गरेको छु। दुनियाँका द्वन्द्व भएका ठाउँहरूमा गएको छु, भिजिट गरेको छु। भिजिट मात्रै गरेको छुइनँ, अध्ययन अनुसन्धान गरेर त्यसलाई अलिक नजिकबाट हेर्ने कोसिस गरेको छु। तर तपाईँहरूले त्यो गुमाउनु हुँदैन, राज्यको खातिर पनि गुमाउनु हुँदैन। म अन्तमा यति मात्रै भन्छु कि ऐन अगाडि बढ्यो, प्रक्रिया पनि अगाडि बढ्यो, शीर्ष नेताहरू पनि एक ठाउँ बस्नु भन्ने कुरा पत्र पत्रिकाहरूबाट सुनियो, बस्नु पनि भयो क्यारे। म यति मात्रै भनौँ कि तपाईँहरूको बसाइ, त्यस दिनको बसाइ धेरै गम्भीर बन्न सकेन। यतिसम्म आलोचना यो प्रचण्डजीलाई मात्रै होइन, मेरो आलोचना तिनजना को को बस्नु भएको थियो तिनैजना माथिको मेरो आलोचना हो। त्यो बसाइ त्यस दिन टुङ्गो लाग्न सकेन भने अलि बस्नु पर्थ्यो, अलि पर्गेल्नु पर्थ्यो, अलि छलफल गर्नु पर्थ्यो। विभाजित हुन सक्छन् समाजका मान्छेहरू, मानवाधिकार क्षेत्रका मान्छेहरू विभाजित हुन सक्छन्, विभिन्नका विभिन्न कोणहरू हुन सक्छन्, तर यो समस्या समाधान गर्ने एउटै कोण बन्यो भने मात्रै यो समाधान हुन्छ। यसको निम्ति हामी सबैजना लाग्नुपर्छ। हामी सबैजना लाग्दा सम्भव छ। संविधान बनाउन सम्भव भयो, माओवादी लडाकुहरूको समायोजन ठिक ढङ्गले भयो, त्यो सब विषय समाधान भयो। यो विषय समाधान गर्नको निम्ति पनि सम्भव छ। तर हामीले तरेली तरेलीमा बसेर काम गर्ने मान्छेहरूले यी कामहरू समयमा गरेको गरेन भन्ने चाहिँ यसपटक अर्थमन्त्रीजीले वर्षमानजी नै हुनुहुन्थ्यो, हामीले ट्र्याक टूमा छलफल गरिरहेका थियौँ, यसको ट्र्याक टू छ, त्यसमा हामी बसिरहेकै हुन्छौँ, अहिले पनि बस्छौँ। हामीले त्यहाँ छलफल गरिरहेकै थियौँ, उहाँले राख्नुभयो।
पिस फन्ड भनेर 1 अरब रुपियाँ पैसा राखेको छ यसपल्टको बजेटमा, त्यो खर्च हुन्छ हुँदैन यो वर्ष थाहा छैन, तर हामी सबैले भन्यौँ। मैले अझै अर्को पनि भनेको थिएँ, यसका 3-4वटा कुराहरू छन्। मेमोरियलाइजेसनको कामको निम्ति तपाईँ काम थालिहाल्नुहोस् न, मैले त भनेको थिएँ। म अहिले उहाँकै अगाडि पनि भन्छु त्यो कुरा। मेमोरियलाइजेसनको काम गर्नको निम्ति तपाईँलाई धेरै ठुलो काम केही पनि गर्नु पर्दैन। ए बाबा, 753वटा पालिकामा 300 350भन्दा बढी पालिकामा त द्वन्द्व भएको छैन होला नि त, हेरौँ न फिगर। 300-350वटा पालिकामा यदि त्यो द्वन्द्व भएको छ भने त्यो ठाउँमा सशर्त बजेट र निशर्त बजेट जान्छ नि त अर्थ मन्त्रालयबाट। अनि सशर्त बजेट भने तपाईँ तोक्नुहोस् न त्यो ठाउँमा मेमोरियलाइजेसनको कामको निम्ति सशर्त बजेट भनेर तपाईँ तोक्नुहोस्। 1 करोडको प्रोजेक्ट तपाईँ तोक्नुहुन्छ भने स्वास्थ्य केन्द्र बनाइदिनुहोस्। जो जो मान्छेले लाइफ लस गरेका छन्, बेपत्ता भएका छन् या मारिएका छन्, ती मान्छेहरूको नाम त्यो ठाउँमा राख्नलाई केले रोक्छ? मेमोरियलाइजेसन भन्ने त्यही होइन, उहाँहरूको नाममा त्यो काम गर्नलाई केले रोक्छ राज्यलाई? अनि सशर्त बजेट भन्ने बित्तिकै त्यही पालिकामा जाने बजेटै छुट्याएर तपाईँले पठाइसके त पालिकाले त्यो काम त गर्छ नि त। अहिले तपाईँ 1 करोड रुपियाँ पठाउन सक्नुहुन्न, 25 लाख त पठाउन सक्नुहुन्छ। 4 वर्षको बहुवर्षीय बनाएर पठाउनुहोस् न, 4 वर्षमा त कम्प्लिट त हुन्छ। आजबाट तपाईँले सुरु गर्नुभयो भने, यो बजेटबाट सुरु गर्नु भने 4 वर्ष पछाडि त्यो त कम्प्लिट हुन्छ नि। तपाईँले राज्यको छुट्टै पैसा हालेर त्यो काम गर्नै पर्दैन। तर हामी यो सोच्दैनौँ। अरूले त सोचेन सोचेन, अनि माओवादी भएकै साथीहरूले आफै भएका ठाउँमा चाहिँ सोच्नुभयो कि सोच्नु भएन त? यो कुरा त त्यहाँ पनि होला नि त। अर्थात् मैले भन्न खोजेको भने सबैले सोच्ने विषय हो, राज्यले सोच्ने विषय हो, कुनै एउटाले मात्रै सोचेर गर्ने विषय होइन, हामी सबैले सोच्ने विषय हो। सरकार सकारात्मकै छ। भर्खरै मात्रै हिजो मात्रै हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक सिद्धिएको छ। प्रधानमन्त्री पार्टी अध्यक्षले त्यो ठाउँमा ल्याएको रिपोर्ट हामीसँग छ। उहाँले बकाइदा यसलाई यो प्रक्रियालाई अगाडि बढाउने कुरा पार्टीको रिपोर्टमा, राजनीतिक रिपोर्टमा त्यो कुरो परेको छ। म सरकार र हाम्रो पार्टी नेकपा एमाले यसतर्फ अगाडि बढ्ने कुराहरूमा र अहिलेको सरकार पनि यो पाटोलाई अगाडि बढाएर यसलाई टुङ्गो लगाउने कुरातर्फ प्रतिबद्ध छ। मसँग धेरै साथीहरूले अग्नि खरेलजी अग्नि खरेलजी भनेर धेरैचोटि भनेको चिमटेको हुनाले म अहिलेलाई त्यति मात्रै भन्न सक्छु कि सरकार त्यसप्रति प्रतिबद्ध छ, आफ्नो प्रतिबद्धता व्यक्त गर्छ, अगाडि बढ्छ। तर यसमा सरकारको प्रतिबद्धताको कुरा मात्रै होइन, विपक्षी दलको नेता, त्यो द्वन्द्वकालको पनि एउटा पक्षको नेता पुष्पकमल दाहाल प्रचण्डजी यहाँ हुनुहुन्छ, उहाँको कुरा पक्कै सकारात्मक आउँछ भन्ने कुरा म विश्वास गर्छु। म यति भनेर तपाईँ पीडित साथीहरूलाई फेरि पनि तपाईँहरूको अहिलेसम्मको प्यासेजको निम्ति, तपाईँहरूको धैर्यताको निम्ति, तपाईँहरूको सकारात्मक सोचको निम्ति, सकारात्मक ढङ्गले यो चिजलाई अगाडि बढाउनुको निम्ति, तपाईँहरूको पहल प्रयत्नको निम्ति धेरै धेरै धन्यवाद दिन्छु र राजेन्द्रजी लगायत उहाँको परिवारलाई पनि धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।